नमस्ते सबैजनालाई, जय मसीह। आज चाहिँ शनिबारको दिन भएको कारणले चाहिँ हामी बिहान आमा छोरी उठ्यौँ अनि सबै घरको कामहरू सिद्धिएर हामी चर्च जानको लागि हामी रेडीपन गर्दै थियौँ। अनि नानी चाहिँ खुत्रुकेबाट यहाँ पैसा गनिरहेको रहेछ, कति भयो भनेर पुरै गन्दै रहेछ। अनि मैले चाहिँ बिहान उठेर अनि खाजासाजा खाएर, आमा छोरी खाजासाजा खाना नै बनाएर खाएर अनि चर्च जानको लागि हामी रेडी हुँदैछु। म चाहिँ यहाँनिर फेसमा चाहिँ सनस्क्रिन लगाएर यसो अब जाडोको मौसम छ, फुट्ने सम्भावना धेरै हुन्छ नि त। सो त्यही भएर लगाउनु पर्ने नै हुन्छ सनस्क्रिन अनि मोइस्चराइजरहरू हात खुट्टामा लगाउनु पर्ने हुन्छ। सो तपाईँहरू पनि लगाउनु होला यो जाडो महिनामा, किनकि हात खुट्टा फुट्नमा जोगाउँछ, नरम बनाउँछ। सो तपाईँहरूले पनि लगाउनु पर्ने हुन्छ। नानी चाहिँ यहाँ रेडी भइरहेको रहेछ। यहाँनिर टी सर्ट लाउने यो ट्रेनिङमा चलेर चाहिँ ट्रेन्डमा चलाउँ न यसरी लगाएर ट्याक्क भनेर भन्दैछ। अनि मैले चाहिँ नानी पछाडि बाँध्दैछु। नानी चाहिँ कत्रो ठुलो भइसक्यो नि त, म जत्रो भइसक्यो लगभग, म त बुढी भइसकेँ नि, के गर्नु, हेर न मलाई छोडिसक्यो नानीले, म जहाँको त्यहीँ छु। सो मैले पनि कपडा लगाएँ अनि मैले पनि यहाँ चटक देखाइरहेको छु नि, कस्तो देख्यो भनेर चाहिँ बुढेसकालमा चटक देखाउनु पऱ्यो नि त। नानीलाई चाहिँ ढिलो भइसक्यो है भन्दै थिएँ। यहाँनिर नानीले चाहिँ यहाँनिर मोइस्चराइजर लाउँदो रहेछ थुत्तीले। नानी पनि ठुली भइसक्यो, ठुली भइसक्यो। सो हामी चाहिँ अब बाहिर निस्किँदा चाहिँ, अब हिँड्दा चाहिँ घरबाट चाहिँ प्रार्थना गरेर नै निस्किने बानी छ हाम्रो चाहिँ। अनि अब बजारतिर जाँदा सुरक्षाहरू त परमेश्वरलाई त माग्नु पर्यो। अनि हामी चाहिँ प्रार्थना गरेर हामी चर्चतर्फ लाग्नेछौँ। यहाँ स्कुटी चाहिँ अब यसो अब थोत्रै स्कुटी भए पनि देखाउनु पर्ने नै भयो है। अब मैले चाहिँ घुरी घुरी तेल हेर्दैछु, पेट्रोल चाहिँ सिद्धिन लागेको थियो। अनि मैले चाहिँ यहाँ गाउँमा नहाल्ने भनेर उतै गएर फुल ट्याङ्की बनाउनु पऱ्यो भनेर सोच गरेँ, किनकि यहाँ र अब उता हाल्दा चाहिँ अब फरक हुन्छ नि त। सो त्यही भएर मैले चाहिँ त्यो सोच गरेँ, मैले चाहिँ पुछपाछ गरेँ है। अब पुछपाछ गर्दा अलिकति नयाँ देखिन्छ कि भन्ने आशले मैले पुछपाछ गरेँ। यहाँनिर चाहिँ जुत्ता लाउँदैछ यहाँ छोरीले चाहिँ यहाँनिर। उसको खुट्टा चाहिँ कति ठुलो, अब धेरै बढिसक्यो नि त नानी चाहिँ। बाटोमा हिँड्दै चाहिँ नक्कलीले चाहिँ हाँस्दै हाँस्दै भिडियो बनाएर चाहिँ भ्लगर हुन्छ कि क्या हो मेरो छोरी पनि भ्लगर। नाटक। फाइनली हामी चर्चभित्र पसेर हामी सुरुको भजन गाएर अनि प्रार्थनाहरू गरेर हामी आजको सेवा सङ्गतिलाई चाहिँ सुरु गऱ्यौँ। अनि बिचमा चाहिँ यहाँनिर चाहिँ अब नानी बाबुहरूले गिफ्ट बाँड्दै हुनुहुन्छ पास्टर आमाले, गुरुआमाले। सो बच्चाहरूलाई आज चाहिँ धेरै बच्चाले चाहिँ गिफ्ट पायो, किनकि अब गिफ्ट बाँड्यो भने चाहिँ बच्चाहरूले चाहिँ उत्साह हुन्छ अनि खुसी पनि हुन्छ नि त। खुसी बनाउनको लागि पनि यो गर्नुपर्ने नै हुन्छ सायद, मलाई त्यस्तै लाग्छ। यहाँ चाहिँ मेरो फुचीले चाहिँ गिफ्ट थापिरहेछ मक्ख परेर, हो मलाई हेरिरहेछ। उता फोटो खिच्दै हुनुहुन्छ दिदीले, उता मलाई हेर्दैछ फेरि। नानी चाहिँ आज स्कुलबाट पनि गिफ्ट पाएको छ। हामी चाहिँ अन्तिम चरणमा हामी आइपुगेका छौँ। यहाँ सङ्गति बसेर लास्ट समयमा हो, हामी भजन गाएर चाहिँ प्रार्थनाहरू गरेर चाहिँ हामी सबैजना छुट्ने।